हेलो गाइज, नमस्कार, सलाम। आज म तपाईहरुमाझ एउटा मैले हिजो भर्खरै भोगेको एउटा स्टोरी कहानी छ, जुन चाहिँ त्यो लिएर आउँदैछु हजुरको माझ। पुरा सुन्नुहोला, सायद तपाईलाई पनि चित्त बुझ्नेछ। कुरा के हो भनेपछि हिजो चाहिँ म एकजना हाम्रो नेपालको चर्चित होस्टर यानि कि टिकटकर होस्टर सेलिब्रिटी उहाँको लाइभमा जोडिन पुगेको थिएँ है। र उहाँको लाइभमा जोडिने क्रममा के भयो भनेपछि उहाँले के भन्नुभएको थियो भनेपछि फिक्स कुरा, मेरो चाहिँ नि लाइभमा जति पनि साथीहरू जोडिनुहुन्छ उहाँले चाहिँ नि मेरो बोर्ड यानि कि मेरो माथिमा आएको गेस्टहरू जति पनि गेस्टहरूको नामको पछाडिको प्लस आइकन मेटाउनुहुन्छ उहाँले मात्रै चाहिँ नि म माथि गेस्टमा तान्नेछु भनेर उहाँले क्लियर रूपमा भन्नुभएको थियो है। जस अनुरूप मैले पनि त्यसो भए ठिकै छ त, म त नयाँ परे उत्तिकै पनि होइन, त्यही 1000-1200 फलोवर्स भएको व्यक्ति म भनेपछि मैले त जति सक्दो छ भनेर फलोवर्स बढाउनु पर्नेछ भनेर मैले जति पनि उहाँको चाहिँ गेस्टमा भएको जति पनि त्यो बोर्डमा आएको व्यक्तिहरूको नामको पछाडिको प्लस आइकन मैले मेटाउनमा कुनै पनि कन्जुसाइ गरिनँ र मैले एकदम निरन्तरका साथ दिएर एकदम खटिएर पुरा चाहिँ ट्याग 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 जति पनि आउँछन् उहाँहरूको नामको पछाडिको प्लस आइकन मेटाउने काम मैले गरेँ। यहाँसम्म गरेँ कि यहाँसम्म गरेँ, करिब करिब आधीदेखि पौने घन्टा भयो। हेर्नुहोस् यो गर्ने क्रम आधीदेखि पौने घन्टा भइसक्यो, मैले गरिरहेको छु, तर मेरो पालो आइरहेको छैन। पालै आउँदैन, पालै आउँदैन, अब आउला तब आउला पालो, अब आउला तब आउला पालो भन्दै दबाइरहे दबाइरहे दबाइरहे, दबाउँदा दबाउँदा यहाँ स्थिति यस्तो भइसक्यो कि टिकटकले त्यहाँभन्दा अरू मलाई चाहिँ फलो गर्नै दिएन। एरोर भन्ला, समथिङ के भन्ला कि तपाईँले धेरै फलो गरिसक्नुभयो, अहिलेलाई चाहिँ तपाईँलाई पुगिसक्यो, अर्को चाहिँ ट्राई गर्नुहोला, प्रयास गर्नुहोला भनेर उसले चाहिँ नि मलाई चाहिँ फलो गर्ने नै अप्सन नै दिएन त्यस पछाडि। अब त्यो भएपछि मलाई गाह्रो अवस्था भयो, किनकि मैले त करिब करिब आधी पौने घन्टा भयो मैले त्यो गर्न थालेको, मेरो पालो त आउने बेला भयो, आउनुपर्छ भन्ने मेरो मनसाय हो, त्यो भएको हुनाले त्यो आएन। अनि त्यसपछि मैले के गर्न थालेँ त उहाँलाई म्यासेज पठाउन थालेँ। मैले भने सर जोइन मी, होइन, मैले अल डन गरिसकेको छु, मलाई चाहिँ माथि तान्नुहोस् बोर्डमा, म गेस्टमा तान्नुहोस् भनेर मैले म्यासेज पठाएँ। अनि म्यासेज पठाइसकेपछि उहाँले अब म्यासेज हेर्नुभएछ ठ्याक्क सँगै, अनि उहाँले भन्नुभएको छ के बोलेको भाइ, अल डनै भएको छैन, अनि म्यासेज पठाउने हावामा अल डन गर्ने भनेर जेपिटी बोल्ने भनेर उहाँले भन्नुहुन्छ कि मलाई दुःख लाग्छ हेर्नुहोस् त्यस्तोखेर। किन भनेपछि मैले वास्तवमा रियलमा नै मैले गरेको थिएँ कि अल डन गरेको थिएँ कि, सायद तपाईँलाई विश्वास नलाग्ला, नभए यहाँ हेर्नुहोस् यो भिडियो हेर्नुहोस्, यानि कि यो फोटोमा हेर्नुहोस्, यो फोटोमा मैले चाहिँ अल डन गरेको थिएँ। अल डन गर्दा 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 के भयो त त्यस पछाडिका चाहिँ अप्सनहरू मलाई अल डन गर्न दिएन। नदिएपछि के भन्छ त त्यहाँ लेखेर आएको छ, कालो अक्षरमा लेखेर आएको छ होइन, अब तपाईँको धेरै भइसक्यो फलो गरेको, अब चाहिँ तपाईँ फलो गर्न सक्नुहुन्न, फेरि पछि प्रयास गर्नुहोला भनेर लेखेर आएको छ। विश्वास लाग्दैन भने हेर्नुहोस् यो मैले फोटो हालेको छु, हेर्नुहोस् यो फोटोमा हेर्नुहोस्, त्यहाँ मैले रातो अक्षरले मार्क गरिदिएको छु, रातो अक्षरले मार्क गरेर देखाइदिएको छु, त्यसमा के लेखेको छ भनेर तपाईँ पनि पढ्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी यहाँसम्म गरियो, यतिसम्म फलो गरियो, जबकि टिकटकले अब त फलो गर्न नै सक्दैनस् भन्ने अवस्थासम्म मैले फलो गरेँ, फेरि पनि मेरो पालो आएन। अब म्यासेज लेखेर पठाएपछि गरेपछि दुनियाँदारी भन्नुहुन्छ, अल डन छैन, यो छैन, दुनियाँदारी भएन, कति त मात्रै कराइरहन्छस् दुनियाँदारी, यावत कुरा गर्नुहुन्छ कि। दुःख लाग्छ यार नयाँलाई यार, हामी नयाँ हो नि दुःख लाग्छ कि होइन। त्यही भएर म के भन्न चाहन्छु, के रिक्वेस्ट गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भनेपछि सकभर ठिक छ, मैले जानेर गरेँ होइन, टिकटकले गर्यो त्यस्तो भयो, मलाई फलो नै गर्न दिएन, गर्नु चाहिँ गरेँ हो मैले, आधी पौने घन्टा मजाले गरेँ हो, त पालो आएन के गर्ने। तर भन्दाखेरि चाहिँ नि यो मान्छेले पक्कै पनि कतिखेरदेखि म्यासेज टाइप गरिरहेको छ त, समय त हेर्न सकिन्थ्यो नि, आधी घन्टादेखि अगाडिदेखि म्यासेज गरेको त त्यहाँ मेरो के अरे आइडीमा हेरेपछि त सबै देखाउँछ नि त, कतिखेरदेखि म्यासेज गरेर आयो यसले भनेपछि करिब करिब आधी पौने घन्टा भइरहेछ भने त अलरेडी यसले पनि यो बिचमा गरे आउनुपर्छ भन्ने कुरा सायद उहाँले बुझिदिएको भए त सायद यो हुन्थ्यो होला। तर मलाई के लाग्छ भने चाहिँ उहाँसँग त्यति टाइम पनि थिएन होला सायद, म एउटा व्यक्तिलाई खोज्दै जानुपर्ने होइन, त्यही भएर उहाँको चाहिँ त्यो बाध्यता पनि हुनसक्छ होइन, त्यसलाई अन्यथा नलिउँ। तर के हो भन्नु खोजेको मैले, कहिलेकाहीँ तपाईँ पनि म जस्तो पिर मर्कामा पर्नु भयो होला होइन, किन भनेपछि हामी नयाँ हो, हामी सानो युजर हो, चित्त बुझाउनुपर्छ, दुःख चाहिँ लाग्छ नि होइन। यही दुःखलाई चाहिँ नि आफूले चाहिँ नि के सोच्नु पर्यो त भनेपछि यदि म वास्तवमा टिकटकबाट चाहिँ नि आफ्नो चाहिँ नै इन्कम गर्ने हो, योबाट म पैसा कमाउने सोचले लगेर म टिकटकमा लागिरहेको छु भनेर तपाईँ सोच्नुहुन्छ भनेपछि यी दुःखहरूलाई फेस गर्नुपर्छ। हेर्नुहोस्, किन भनेपछि म त्यही मनसायले लागिरहेको व्यक्ति हो, त्यही भएर मलाई चाहिँ नि दुःख त लागेको छ, तर उहाँ त्यो दुःखलाई मैले के गरिरहेको छु भनेपछि पैसा जस्तो कुरो हो, भोलिको दिनमा पैसा आउँछ भने यी सानातिना दुःख चाहिँ आफूले चाहिँ नि म्यानेज गर्नुपर्छ, सहनुपर्छ भन्ने मैले त्यो मनसायले गर्दाखेरि यसलाई खासै त मानेको छैन, तर दुःख चाहिँ लागेको थियो त्यतिखेर। हेर्नुहोस् है, त्यही भएर म पनि के भन्न चाहन्छु भनेपछि हजुरहरूलाई यदि वास्तवमा हजुर टिकटकलाई मोनिटाइजेसन गर्ने हो र टिकटकबाट इन्कम लिने हो, आम्दानी लिने हो भनेपछि हजुर चाहिँ नि यी सानातिना समस्या आउँछन्, त्यसलाई चाहिँ इग्नोर गर्दै अगाडि बढ्नुहोला, यही नै भन्न चाहन्छु। Thank you so much. Hello guys,